माननीय क्याप्टेन पुर्ण लिम्बू सहितको टोली हामी अहिले धरान 5 को यो लेदुवा खोला आइपुगेका छौँ। यो
7-8 वर्ष भयो मामा।
80मा सक्नुपर्ने हो खासै।
हजुर, यो यस्तो छ।
त्यहाँ बोर्डमै छ, 80मा सक्नुपर्ने।
भएको चाहिँ के?
के भएको थाहै छैन।
ठेकदार कन्ट्याक्टमा छ।
ओभरल्याप बनाएर मैले चाहिँ यहाँ सबै टिमसँग नै सल्लाह गरेर गरेको, मान्यज्यूसँग पनि कुरा गरिराखेको छु मैले। मान्यज्यूले चाहिँ अलिक कानुनी कुराले दिँदैन कि भन्ने कुरा गर्नुभएको छ। त्यो कुरा
आयोजनाको नाम देवी गाउँ सिरान लेदुवा खोला ब्रिज धरान 5 सुनसरी, सम्झौता नम्बर यहाँ देखिरहनु भएको छ IDOMOR/NCBW-119(076/77)। हेर्नुहोस् है, यहाँ तपाईँले देखिरहनु भएको छ पारी यस्तो बनेको छ भने यो यतातिर यस्तो छ, यति नै हो यहाँ बनेको, त्यो बाहेक अरू केही बन्न सकेको छैन।
त्यो चाहिँ अब मान्यज्यूले
प्रक्रियाका कुराहरू,
प्रक्रियाको कुराहरू चाहिँ अब त्यो बुझ्नु त्यो
कुराहरू चाहिँ तपाईँले माननीयज्यूले चाहिँ अब माथि गएर चाहिँ उठाउनु पर्यो, त्यो बारेमा।
1.5 महिनामा सकिन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज समसामयिक विषयमा अलिक बढी केन्द्रित छु म र यो समसामयिक विषयका जानकारीमूलक कुराहरू भिडियोहरू लिएर उपस्थित भए। फेरि यहाँ एउटा टिम यहाँ देखिरहनु भएको छ, माननीय क्याप्टेन पुर्ण लिम्बू सहितको टोली। हामी अहिले धरान 5 को यो लेदुवा खोला आइपुगेका छौँ। यो लेदुवा खोलामा चाहिँ यो यहाँनिर निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई सहितको उपस्थिति रहेको छ। ल यस्तो छ है, यहाँ देखिरहनु भएको छ।
उहाँ चाहिँ स्थानीय हो कि, उहाँ चाहिँ प्रदेश उपाध्यक्ष, उहाँ नगर सचिव, अहिले नगर अध्यक्ष आउँदै हुनुहुन्छ होला। उहाँ चाहिँ हाम्रो मान्यज्यू है, अहिले हाम्रो साथ
क्याप्टेन पुर्ण लिम्बू।
अनि हामी चाहिँ अहिले सरकारको नियमअनुसार हामीले यो आदि अधुरो गरेको कामलाई हाम्रो हिसाबले हाम्रो सहयोगले चाहिँ हामी काम गर्छौँ भन्दा बाधा छैन भने, हुँदैन भने, कुनै बाधा हुँदैन भने होइन, नभए चाहिँ आर्थिक सहयोग गर्ने मान्छेहरूलाई आह्वान गरेर मान्यज्यूले चाहिँ आज हेर्न आउनु भएको छ यहाँ होइन, उहाँले पनि केही समन्वय गर्नुहुन्छ। त्यो तरिकाले गरौँ कि यो धेरै भयो मान्छेले अल्मलिएको पनि।
त्यो त एकदम राम्रो, तर त्यसले के भन्छ,
त्यसले के भन्छ, यो चाहिँ 7-8 वर्ष भयो मामा।
80मा सक्नुपर्ने हो खासै।
हजुर, यो यस्तो छ।
त्यहाँ बोर्डमै छ, 80मा सक्नुपर्ने।
भएको चाहिँ के?
के भएको थाहै छैन।
ठेकदार कन्ट्याक्टमा छ।
ओभरल्याप भइसकेको छ नि, 3 वर्ष।
एकचोटि त ठेकदार आउनु भएको थियो नि पोहोर, मन्त्रीज्यूले लिएर आउनुभयो।
हजुर, त्यसपछि खोइ त फर्केर आएन।
अनि त्यहाँ फर्केर आएन है।
भनेपछि यो यति मात्रैको बजेट थियो कि स्ल्याब सहितको बजेट थियो त्यो बेला?
क्रमागत थियो, क्रमागत हो, एकैचोटि आएको होइन, क्रमागत वर्षै पछि वर्षै पछि गर्दा किस्ताबन्दीमा अनि त्यो पनि आएको बजेट पुरा कार्यान्वयन नहुनु चाहिँ यो ढिलो भएको हो।
किस्ताबन्दीमा।
अनि यहाँको चाहिँ रेखदेख गर्ने सहयोग गर्ने सबै उहाँ नै हो, यहाँ स्थानीय पनि गर्छ।
सामान सबै यहीँ
अब भोलि आर्थिक सहयोग हामीलाई कानुनी व्यवधान भएन र भयो भने चाहिँ तपाईँहरूले पनि केही आर्थिक सहयोगहरू गर्नुपर्छ। अनि हामी पनि आह्वान गर्छौँ अनि गरेर यसलाई तुरुन्त गर्ने
सोच बनाएर मैले चाहिँ यहाँ सबै टिमसँग नै सल्लाह गरेर गरेको, मान्यज्यूसँग पनि कुरा गरिराखेको छु मैले। मान्यज्यूले चाहिँ अलिक कानुनी कुराले दिँदैन कि भन्ने कुरा गर्नुभएको छ। त्यो कुरामा उहाँले समन्वय पनि गर्नुहुन्छ माथि सदनमा।
के छ, उसले बाधा दिएन
सबै पाटोबाट जाउँ न होइन। मान्यज्यू आउनुभएको छ, उहाँले उहाँ बुझ्नुहुन्छ होइन। अब स्थानीय तहमा अब यहाँ उहाँ जिम्मेवार व्यक्ति यहाँ हुनुहुँदो रहेछ, तपाईँले पनि बुझ्नुहोस्। अब हाम्रो धनबहादुरज्यूले त अब यो विषयमा त कुरा त उठाउनै नै भयो। अनि लगायत हामी सबैले, हामी पनि अब पार्टीको तबकामा बसेको हामी सबैले अब यसमा तपाईँहरूलाई हामी सहयोग गर्ने काम गर्छौँ। भर्सक चाहिँ यो विषयलाई चाहिँ धेरै यसले चाहिँ अलिकति के भन्छ घ्याजाङ गुजुङ घ्याजाङ गुजुङ आएको छ, यसलाई चाहिँ हामी सबैभरि निप्टाउनुपर्छ जसरी भए पनि।
यहाँ लेखिएको छ नि बोर्डमा।
त्यहाँ पेपर।
यो हजुरको नाम चाहिँ के भन्नुभयो तपाईँको?
मेरो अशोक मगर।
जस्तै यो बर्खामा चाहिँ बच्चाहरू पनि तर्न नसकेर साह्रै समस्या भन्ने कुरा आइरहेछ।
एकदम समस्या, एकदम समस्या। तपाईँको यो उहाँहरू स्थानीयले यसो सजिलोको लागि, तर यो खोला गहिरिएर यहाँ कति दुध त्यो माथिबाट आएको दुधहरू यहीँ पल्टिन्छ, कति खोलामा बगेर जान्छ, धेरै समस्या छ।
अस्मिताको घर जाने बाटो जोड्ने बाटो
धेरै समस्या छ।
मैले कुरा बुझेँ अब
है।
हजुर,
एकपल्ट यो आवाज
भनेपछि यो चाहिँ पटक्कै बनेन, कति वर्ष भयो?
थुप्रो भयो यो खास 80मा सक्नुपर्ने हो यो पुल।
थालेको त 7 वर्ष भइसक्यो।
80मा?
हजुर, 83 लागिसक्यो।
ओभरल्याप भइसक्यो, 83 3 वर्ष।
16 मिटरको पुल।
हजुर, 16 मिटरको त्यहाँ पेपर पनि होला सायद मसँग यो पुलको।
है। हजुर, 49 मिटरको पुल सकिसक्यो
उयो नक्सा
हजुर, नक्सा यताउति पेपरहरू छ।
13 मिटर त वास्तवमा अब 49 मिटर भनेको यसो कल्पना गरौँ।
होइन? यो दाजु, अब तपाईँ धरान 5 नम्बर वासी हुनुहुन्छ होइन?
हजुर,
नगरले यसलाई कतिको चासो दियो, तपाईँलाई के लाग्छ, तपाईँको जनप्रतिनिधिहरूले?
उहाँहरूले अब नगरसम्म त हामी पुगेनौँ, हामीले चाहिँ पक्रिने वडा अध्यक्षज्यूलाई नै हो होइन, यता 5 नम्बर वडाको।
हजुर
अनि उहाँले चाहिँ पहल गर्दैछु भनेर एकचोटि तल विराटनगर पनि उहाँले लिएर जानुभयो, हामी स्थानीयलाई पनि गएर अनि कुरा राख्यौँ।
हजुर।
अनि उहाँबाट आउनु पनि भयो, तर खोइ उहाँ यहीँ राखेर कुरा गरेर हाम्रो कुरो रमेश बस्नेतज्यू पनि आउनु भएको थियो,
एकचोटि रमेश बस्ने पनि लिएर आयौँ हामीले, अनि
अनि मन्त्रीज्यू नै आउनुभयो नि,
मन्त्रीज्यू नै आउनुभएको,
मन्त्रीज्यू पनि आउनु
भूपेन्द्र राई आउनुभयो होइन?
भूपेन्द्र राई आउनु भएको थियो।
हजुर
अनि हुन्छ गर्छु भनेर भन्नुभयो, त्यसपछि खोइ फर्केर आएन फेरि ठेकदार।
है।
अनि अहिले पनि वडा अध्यक्षज्यूलाई कुरा गर्दाखेरि चाहिँ मुद्दा लगाइराखेको छौँ त्यसलाई भनेर भन्ने कुरा गर्नुभयो हिजो अस्ति पनि कुरा चाहिँ गरे हो।
हाम्रो यहीँकै हाम्रो वडा सदस्य सुनिताजी अत्यन्त लागिरहनु भयो होइन?
उहाँहरूले पनि भन्नुभयो। हजुर, उहाँहरूले पनि एकदमै
के के सामान छोडेको छ यहाँ चाहिँ?
छ त्यहाँ रडहरू 2-3 बन्डिल डन्डीहरू छ, अनि सेटिङ काठहरू सबै यहाँ मुनि मेरै घरमा मुनि बाहिर मिक्सचर
अनि त्यो मिक्सर पनि थियो होइन एउटा?
ऊ छ त
यही हो,
हजुर।
मिक्सर यहाँनिर रहेछ,
पुगिसक्यो।
मिक्सचर यो हो। अनि त्यसपछि त्यो सिमेन्ट चेक गर्ने बक्स हुन्छ नि सानो, त्यो
देखिँदैछ मिक्सर।
ए
पनि छ त्यहाँ, त्यो पनि छ।
ए किट
अनि अरू टुक्रा टुक्री रडहरू सेटिङ काठहरू सबै यहीँ छ।
अचम्म पो भयो त है।
ल ट्याक्कै यो
हस् ल, धन्यवाद तपाईँलाई। यतातिर यो रडहरू यस्तो अवस्था छ, तपाईँलाई देखाउँछु म। यो चाहिँ तपाईँ कस्तो छ भने यो भौतिक पूर्वाधार निर्देशनालय पूर्वाधार विकास कार्यालय प्रदेश 1 मोरङ भनेर भनिएको छ, यहाँ चाहिँ लेखिएको छ। आयोजनाको नाम देवीगाउँ सिरान लेदुवा खोला ब्रिज धरान 5 सुनसरी, सम्झौता नम्बर यहाँ देखिरहनु भएको छ IDOMOR/NCBW-119 (076/77), कार्यान्वयन इकाइ पूर्वाधार विकास कार्यालय मोरङ, निर्माण company world trade construction company प्राली, स्पान 16 मिटर। आयोजना सुरु हुने मिति चाहिँ 2077 सालको 4 भने चाहिँ साउन 8 गते सुरु भएको र आयोजना सम्पन्न हुने भनेको 78, 79, 80 3 वर्षको लागि 16 मिटरको पुल बनाउनका लागि 80 3 30 मा सम्पन्न गर्ने भनेको छ। र सम्झौता रकम भनेको चाहिँ 1,21,85,813 रुपियाँ 24 पैसा र प्राविधिक सहयोग LRBP Itahari भनेर भनिएको छ। भनेपछि यो 77 सालदेखि बन्न सुरु भएको यो पुल आज बेहाल अवस्थामा छ र भौतिक पूर्वाधार मन्त्री तत्कालीन उहाँ आएर भूपेन्द्र राईज्यूले निकै अनुगमन गर्नुभयो, हेर्नुभयो, उहाँले यहाँ सार्वजनिक सुनवाई पनि गर्नुभयो। अन्ततगत केही हुन सकेन र यो यस्तो अवस्थामै छोडियो र 16 मिटरको पुल नाम मात्रै पुल र यो लेदुवा खोला बेहाल अवस्थामा छ दर्शक महानुभाव। र यहाँका बासिन्दाहरू हिँड्नका लागि निकै साह्रो समस्या पर्ने गरेको कुराहरू हामी धेरै मिडियामा पनि यहाँहरूलाई जानकारी दिइरहेका छौँ। तर आज प्रस्तावित मेयरका उम्मेदवार धनबहादुर राईसहित माननीय क्याप्टेन पूर्ण लिम्बूको पनि उपस्थिति रहेको छ, यहाँ हुनुहुन्छ। यो अचम्म लाग्दो पुल बनेको छ है। ल हेर्नुहोस् है, यहाँ तपाईँले देखिरहनु भएको छ पारी यस्तो बनेको छ भने यो यतातिर यस्तो छ, यति नै हो यहाँ बनेको, त्यो बाहेक अरू केही बन्न सकेको छैन। र यो 2077 साल 77, 78, 79, 80, 81, 82, 83 भने 7 वर्ष भइसकेको छ है।
अब माननीय
छ। अब समाधान यत्रो वर्षसम्म भएन होइन।
भएन।
त्यो पहिला कुरा किन भएन भन्ने कुरा पनि अब यहाँहरूले भनि पनि हाल्नुभयो, धेर थोर कुरा भयो। अब यसलाई यत्तिकै भएन भने मात्रै छाडिराख्ने त यत्रो यो के अरे हाम्रो जनताहरूको उहाँहरूको यो समस्यालाई चाहिँ यत्तिकै टार्ने त होइन। यो त कसरी कसरी त सोच्नु पऱ्यो नि हामीले। त्यत्रो केटाकेटीहरू कति हिँड्दो रहेछन् होइन, अब यहाँनिर स्कुले नानीहरू कति जाँदो रहेछन् है, यो कुराहरू अहिले यहाँले मेन्सन गर्नुभयो। त्यसले गर्दाखेरि अब भएन भने हामी किन श्रमदानबाट पनि हामीले गर्दै आएको छौँ कति कुराहरू, त्यो पनि एउटा विकल्प छ हामी होइन। त्यसैको लागि अहिलेसम्म यत्रो खटिरहनु भएको छ हाम्रो के अरे वर्तमान अध्यक्षज्यूहरू पनि देखिरहेको छौँ हामीले, त्यो वेमा जाउँ भन्ने कुरा हो एउटा, भएन भने हजुर त्यो
त्यो मनसायले यहाँ आज आएको हामी।
अहिले त्यो एउटा सानो कुरा माननीयज्यूले चाहिँ के बुझ्नुपर्छ भनेदेखि सरकारी बजेटबाट भएको नि त पहिला यो होइन।
मनसायले जाउँ।
अब त्यो सरकारी बजेटबाट भएको कुरोलाई चाहिँ हाम्रो श्रमदानद्वारा चाहिँ फेरि निर्माण गर्दाखेरि केही बाधा व्यवधान हुन्छ कि त्यो चाहिँ अब
हो,
बुझ्नु पर्यो,
माननीयज्यूले चाहिँ बुझ्नु पर्यो।
प्रक्रियाका कुराहरू
हो, प्रक्रियागत कुराहरू चाहिँ तपाईँले माननीयज्यूले चाहिँ अब माथि गएर चाहिँ उठाउनु पर्यो, त्यो बारेमा
प्रक्रियाको कुराहरू चाहिँ अब त्यो बुझ्नु, त्यो भन्नु
नभए चाहिँ 1-1.5 महिनामा सकिन्छ।
बुझ्नु पर्यो। हो,
तर यो त प्रदेशको बजेटले कि केन्द्रीय बजेटले? प्रदेशको भनेपछि
प्रदेश बजेट
प्रदेशको
प्रदेशमै खोजी गर्नु पऱ्यो नि त।
प्रदेशमा खोज्नु पऱ्यो यो। हजुर हजुर।
प्रदेशमै खोजेर यसलाई बुझेर अब त्यो उहाँहरूले चाहिँ अब कन्फर्म नगर्ने भएपछि चाहिँ श्रमदानबाट गर्नुपर्छ
यदि कानुनले बाधा गरेन भने हामी 1-1.5 महिनामा यसलाई
होइन, यो त अब त्यत्रो 39 मिटर होइन, 49 मिटर, अनि यो 13 मिटर होइन, 16 मिटर, अन्त ल हिसाब गर्नु त।
49 मिटर 16 मिटर 77 सालदेखि बन्न सुरु गरेको
77 साल
आयोजना
साउनमा।
अन्त
4को 8बाट सुरु रहेछ
योजनाको नाम पनि टाँस गरिएको छ होइन।
हजुर
र 80को
समस्या चाहिँ
जति मात्रामा यहाँनिर
3 30सम्ममा चाहिँ कम्प्लिट भन्नु
गहिरै छ यो।
प्रदेशले खर्च गर्यो
एकपल्ट हजुर के
चाहिँ कठाइ भइरहेछ।
त्यो बजेट अनुसारको काम पनि नभएको चाहिँ देखिन्छ यहाँनिर होइन।
समय जे होस् 6-7 वर्ष अगाडि होला, यो सुमनटारको दुईजना चेली चाहिँ अन्तिम पूर्णिमाको दिन अन्तिम दसैँको
त्यही हिसाबले गर्दाखेरि अब एकचोटि चाहिँ तपाईँहरूले प्रदेशमा पनि पहल गर्ने बेला चाहिँ
यो अब प्रदेश,
टिका लाउनलाई यहाँ आउनु भएको थियो।
हजुर
यो खोला बढेर त्यो अन्तिम दिन भएकोले टिका नलाई एउटा फर्केर घर गएको पनि त्यस्तो कथा छ यसको।
त्यो समस्या।
हजुर समस्या हजुर
है
अब यो प्रदेशको विषयमा नि प्रदेशबाट भएको काम हो यो चाहिँ होइन त, पक्कै पनि 3 किस्तामा भन्ने कुरा भयो, त्यो 3 किस्तामा पनि यो कम्प्लिट भएन भनिसकेपछि अब प्रदेश स्तरमा माननीयज्यूहरूले हाम्रो तल सम्बन्धित हाम्रो स्थानीय सरकारहरूले यो विषयमा चाहिँ यसको निम्ति चाहिँ सबैले पहल गर्नुपर्छ, सबै मिलेर।
यसरी
यदि कानुनी बाधा अडचन छैन भने हामी श्रमदानद्वारा चाहिँ हामी सबै तयार पनि छौँ। किनभने त्यत्रो लामो 49 मिटर होइन त, फलामे पुल आज हेर्नुहोस् त फत्ते भयो नि त, भनेपछि गर्दाखेरि हुने रहेछ नि त।
हो,
तर यहाँ कानुनी बाधा अडचनहरू भन्ने कुरो कस्तो भने हुने कुरो पनि यहाँनिर दुनियाँभरको सब्जी व्यापारीहरू, नानी विद्यार्थीहरू हिँड्ने, उहाँहरू कति बेला के हुन्छ जोखिम मोलेर हिँडिरहेको छ। भनेपछि यत्रो यत्रो टार्ने त हामीले प्रश्न यहाँ पनि छ।
अहिले फेरि
अब पनि 2 वर्ष टार्ने त विद्यार्थीहरू कतिजना यहाँ घाइते हुन्छ होला, बग्यो कति, अनि त्यो दुध बोकेर आउनेहरूले कति यहाँनिर फ्याँक्यो बिचराहरूले लडेर, त्यत्रो दुःख गरेर उनीहरूले आफ्नो एउटा के अरे घरमा बसेर घाँस काटेर दुध बजारमा ल्याएर बिक्री गर्ने।
बगे कति
अनि नानी केटाकेटी हेर्नुहोस्, मसी मसी नानी केटाकेटी कतिजना बग्यो यहाँनिर। अनि व्यापार व्यवसाय गर्ने पल्लो बाटो त छ, उहाँ अहिले हाम्रो पूर्व अध्यक्षज्यूले
तर धेरै घुमाउरो छ, धेरै घुमाउरो छ।
फेरि त्यहाँबाट आउने सम्भावनै छैन उताबाट त, खारखोलाबाट।
भन्नुभयो धेरै लामो छ त्यो त। अनि यो त सर्टकट छ नि त। अहिले हामीले यसरी पनि हेर्न सकिन्छ, त्यो दोबर हेर्नुहोस् त, मान्छे अधिक मान्छे हिँडेको ठाउँमा मात्रै त्यो रातो देखिन्छ, मान्छे हिँडेको ठाउँमा त त्यो घाँस झारपातहरू जम्मै मर्छ नि त। अब त यही विचार गरौँ न, उहाँ हेर्नुहोस् त, भने त्यो पारी हेर्नुहोस् त्यहाँनिर त्यस्तो डोब छैन भनेपछि कति यहाँनिर हाम्रो गाउँका मान्छेहरू कति चाहिँ यो बाटो हिँड्दो रहेछ। त्यसलाई साह्रै हामीले पर लाने हिसाबमा पनि जानु भएन। अब माननीय स्थानीय तहबाट पनि सबैले पहल
अब जस्तै संयोगले माननीय क्याप्टेन पुर्ण लिम्बूज्यू पनि यसैसँग सम्बन्धित त्यही समितिका सदस्य पनि तपाईँ हुनुहुन्छ।
हो, भौतिक योजना।
यस विषयमा अब तपाईँले कस्तो किसिमको पहल गर्नु पर्ला भन्ने यो दृश्यले देखाएको छ।
मलाई चाहिँ के लाग्छ भने यो अहिले हेर्दाखेरि यो स्थानीय तहको कुरा जस्तो मैले बुझेँ होइन। अब हामी हुन त माथिबाट त्यो के अरे बजेट त माथिबाटै आउने होला ओभरअल कुराहरू त, तर नि यो प्रदेशमा बजेटिङ भएको होला, प्रदेशले यता दिएको होला। गर्दाखेरि अब हामीले तलबाट अब कता के कहाँ गएर चाहिँ गल्ती भयो त, त्यो के भयो भन्ने कुरो चाहिँ पहिला यसको हामीले निर्णय निकाल्नु पऱ्यो के भएको। अब त्यस पछाडि चाहिँ प्रक्रियामा हामीले के गर्नुपर्ने त, त्यो पनि एउटा हामीले सोच्नुपर्ने कुरा हुन्छ होइन। अब उहाँलाई त्यतिकै उहाँले कसै न कसैले जिम्मा लिएको, कोही ठेकदारले त लिएकै हो होइन र। गर्दाखेरि उहाँले चाहिँ के गर्ने, के पनिसमेन्ट गर्ने त उहाँलाई, के हो प्रक्रिया के छ त, के त्यो चाहिँ पहिला क्लियर गर्नु पऱ्यो हामीले। अनि त्यस पछाडि हामीले अब यतिकै छाड्नु त भएन, अघि पनि भनिहाल्यो। अब उताबाट भएन भने यता श्रमदानबाट पनि गर्ने हो होइन, जनताको के अरे यो समस्यालाई त समाधान गर्नु पऱ्यो हामीले।
श्रमदानबाट पनि गर्ने हो, जसरी पनि समाधान गर्नुपर्छ
हजुर हजुर, अनि त्यो तरिकाले जानु पऱ्यो। अब एउटा तर स्थानीयबाट चाहिँ कसको गल्ती कहाँ गएर गल्ती भयो त्यो कुरा चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो हामीले सब। हजुर, अनि भएन भने उहाँले गल्ती गऱ्यो उहाँलाई ल्याउनु पऱ्यो नि त हामीले होइन, कानुनले अनुसारको त गर्नु पऱ्यो नि त, उहाँलाई ल्याउनु पऱ्यो नि त,
होइन। प्रदेशले पैसा बजेट दिएन भने त्यतापट्टि हामी लागि पर्नुपर्छ, दिएर पनि ठेकदारले गरेन भने ठेकदारलाई हामीले कानुनी दायरामा ल्याउनु होइन त,
ल्याउनु पऱ्यो। हजुर हजुर
र यदि
सबैको मागै यही।
हामीले कोसिस चाहिँ धेरै गऱ्यौँ, उहाँ चाहिँ त्यो कानुनी दायरामा आउने खालको मान्छे छैन।
भोलिका दिनमा गर्ने गरिरहेका अधिकार प्राप्त भयो भने चाहिँ श्रमदानबाट निर्मित चाहिँ हुन्छ, फेरि निर्माण हुन्छ होइन, निर्माण हुन्छ।
सरकार नै सत्ता नै बदल्ने खालको चाहिँ अलिक स्ट्रङ खालको निर्माण व्यवसायी छ।
अध्यक्षज्यूले भन्नुभयो जस्तै मन्त्रीलाई नटेर्ने
बहालवाला मन्त्रीलाई, बहालवाला मन्त्री
उहाँले अस्ति पनि भन्नुभएको थियो यो जस्तै अर्को चाहिँ समस्या के रहेछ भने यहाँ माथि निशान डाँडामा चाहिँ एउटा स्कुल छ, सरहरू बाहिर यताबाट आउनुहुँदो रहेछ, यो खोला बाढी आउँदा विद्यार्थीलाई पढाउनै जानु हुन्न, यहीँ बसेर फर्किने है।
यहाँ अनि सुबन्डा पनि यही बाटो जाने हो नि त तपाईँको।
तपाईँको 50 भन्दा माथिको विद्यार्थीहरू फेरि धरान पढ्नेछ, टिचर मात्रै नभएर त्यहाँको पास भएर माथिको क्लास माथि चढ्नेहरू यो सदन निकेतनतिर पढ्ने 50 भन्दा माथि विद्यार्थीहरू।
हजुर, 5 क्लासदेखि होइन, त्यति धेरै सङ्ख्या
हजुर, अनि टिचरलाई पनि समस्या, विद्यार्थीलाई
होइन। अब हामीले त्यो के अरे सरकार भन्दा नि स्ट्रङ छैन, हामी जनताले जनताको पिन्जडामा हामी बाँध्छौँ, पक्कै पनि जनताको पिन्जडामा हामी बाँध्छौँ। किन भन्दाखेरि राज्यले दिएको सुविधा भनौँ नै यहाँको जनताले सुविधा पाओस् भनेर प्रदेशमा जुन पैसा दिएर उहाँहरूलाई जुन यो ठेक्काद्वारा चाहिँ यो बनाउनु भनेर 3 किस्तामा छुट्याएको थियो, त्यो प्रदेशले पैसा दिएन कि उहाँले आफ्नै के अरे एउटा के भन्छ त्यो माथिको सरकारलाई पनि नटेर्ने हिसाबले यदि जान्छ भनेदेखि हामी त्यसको पक्कै पनि खोजबिन गर्नेछौँ र जनताको पिन्जडामा हामी बाँधेर राख्नेछौँ। यो चाहिँ एकदम पक्का कुरो हो।
है। ल, अब यो पुल प्रक्रिया र नीतिसँग चाहिँ अब बाजेन भने श्रमदानबाट गर्ने भन्ने हो माननीय।
अब त्यही त सुरुवातमा त अब किनभने यहाँ त अलरेडी बजेटिङ भइसकेको कुरा हो नि त यो त होइन।
त्यो पैसा कहाँ गयो?
कहाँ गयो त्यो कुरा त खोज्नु पऱ्यो नि त हामीले होइन।
प्रेम सर, कति करोड छ त्यहाँ?
1 करोड 21 लाख
1 करोड 21 लाख रुपियाँ पैसा
त्यो के भयो त 1 करोड 21 लाखमा होइन? यहाँ त हेर्नु पऱ्यो त्यो त होइन। अनि त्यसले गर्दाखेरि त्यो खोजतलास गरेर अनि उहाँले त्यो
है। त्यो चाहिँ टोटल इस्टिमेट हो
कति लाख
अब त्यो कति कति त्यो काम भयो त्यो कुराहरू यहाँ हेर्नु पऱ्यो होइन। त्यस पछाडि त त्यो स्थानीय निकायले कसले जिम्मा लिएको त्यो खोज्नु पऱ्यो पहिला।
है, ठेकेदार खोज्नु पर्यो
भएन भने किन भएन त, त्यो त रिजन त आउनु पऱ्यो नि त त्यसको, किन भएन भन्ने कुरा है, त्यसको आउनु पऱ्यो रिपोर्ट्स। अनि त्यस पछाडि त्यो अनि कसले गर्दा कसले जिम्मेवारी लिएको त्यो खोज्नु पऱ्यो, त्यसरी अगाडि बढ्नु पऱ्यो नि त। अब श्रमदानमा त हामी श्रमदान गर्दा पनि त कसैको सहयोगबाट गर्नु पऱ्यो हामीले होइन। अब त्यहाँनिर अलरेडी बजेट छुटिसकेको ठाउँमा फेरि के अरे श्रमदान माग्दाखेरि पनि त हामीले त्यो के भयो त भन्ने कुरो रिजन पनि देखाउनु पऱ्यो हामीले। के अरे सरकार किन जिम्मेवारी भएन, स्थानीय निकाय किन जिम्मेवारी भएन भन्ने कुरा पनि आयो यहाँ त होइन, त्यो रिजन पनि आउँछ।
भनेपछि अब यहाँले स्पेसल्ली माथिबाटै यो कुरालाई चाहिँ खोज्नुहुन्छ, रिजन खोज्नुहुन्छ।
अब यहाँ अघि उहाँहरूलाई मैले स्थानीय निकायलाई कुरा राखिसकेको छु, उहाँहरूले खोज्नुहुन्छ पक्कै पनि किन भएन भन्ने कुरा। त्यो रिजन आयो भने हामी माथिबाट यसलाई खोज्छौँ किन भएन भन्ने कुरा।
हस्, thank you. हाम्रो श्रम संस्कृति पार्टी नगर सचिव प्रेम कुमार श्रेष्ठ हुन्छ। प्रेम सर, कति वर्ष भएछ भने त पुल?
हजुर नमस्कार। त्यो चाहिँ 77 साल साउन 8 गतेबाट सुरु रहेछ र 80 सालको असारको 30 गते चाहिँ कम्प्लिट गर्नुपर्ने रहेछ।
77, 78, 79, 80, 81, 82, 83, 7 वर्ष भएछ।
अनि सम्झौता रकम चाहिँ रहेछ 1,21,85,813 रुपियाँ 24 पैसा पनि।
24 पैसा
अनि प्राविधिक सहयोग चाहिँ रहेछ अब इटरीबाट हुँदो रहेछ LRBP भन्ने। र जुन चाहिँ निर्माण कम्पनी चाहिँ वर्ल्ड ट्रेड कन्स्ट्रक्सन प्रालीलाई दिनुभएको रहेछ
LRBP, त्यो पनि 16 मिटरको पुल
यो 16 मिटरको लागि। र अब रह्यो कुरा 1,21,85,813 रुपियाँ 24 पैसा रकम यो बजेट गरेर छुटिसकेको छ कि छैन, यो छानबिन गर्नुपर्छ, यो खोज्नुपर्छ।
निकालेर खाइसके कि?
यदि स्थानीय अब यहाँ चाहिँ कुन सरकारले पैसा लगाएको भन्ने कुरा चाहिँ यहाँ खुलेको देखिएन। अब यो प्रदेशबाट
भौतिक पूर्वाधार निर्देशनले पूर्वाधार विकास कार्यालय प्रदेश 1 मोरङ
मोरङ भनेपछि प्रदेशले नै लगाउनु भएको रहेछ। प्रदेशले लाउँदै गरेको बजेटमा अब यो पैसा निस्किसकेको छ कि छैन यो प्रदेशमा हामी बुझ्छौँ। अब किनभने हामी पनि अब धरानको एक अब नागरिक भएको हैसियतले हामी जुन जुन समस्याहरू हुन्छ हामी जहाँ समस्या त्यहाँ पुग्छौँ भनेर त हामीले नारा नै लगाएका छौँ होइन।
खबरदारी गर्ने हो, अब पुग्ने हो। हजुर,
त्यसले गर्दाखेरि अब यो पैसा छुटिसकेको छ भने, छुटिएर कन्स्ट्रक्सनले लिइसकेको छ भने ठेकदार पक्रिनु पर्यो। यदि त्यो पैसा नछुट्याएर काम रोकिएको छ भने किन रोक्यो त, प्रदेशले किन रोक्यो, त्यो रिजन चाहियो, त्यो कारण चाहियो। अनि जति सक्दो त्यही इस्टिमेटमा बनाइदिनु पर्यो। किनभने अहिले त मेटेरियल्स खर्च बढेको छ। अब जस्तै 77 सालदेखि 80 सालको बालुवा, गिटी, सिमेन्ट, रड र अहिले 83 सालकोमा त धेरै फरक परेको छ नि त।
जिम्मेवारी हो नि त।
हो हो हो
त्यो इस्टिमेट अनुसार त पुग्दैन नि त यहाँ त।
हो।
त्यो रोकिनुको पहिलो कारण हामी खोज्छौँ र त्यही अनुसार अब यदि निर्माण गर्यो भने ठिकै छ, यदि प्रदेशले पैसा दिएको छैन, प्रदेशको पैसा खर्च भएको छैन, जति अहिले बनिसकेको संरचनाको कति खर्च भएको छ त्यति मात्रै दिनुभएको छ भने यो कामलाई श्रमदानबाट पनि गर्न सकिन्छ।
अनि निर्माण गर्यो भने ठिकै छ।
तर प्रदेशको खर्च भइसकेको छ भने श्रमदानबाट गर्न सकिँदैन, त्यो कन्स्ट्रक्सनले अनिवार्य गर्नुपर्छ।
र अब श्रमदानको कुरा रह्यो नि प्रेम सर, यो नीति र प्रक्रियाले मिल्यो भने यो माथि चाहिँ जसरी नि गाडी कुद्ने गरी बनाउने भन्ने योजना पनि हो
हजुर हो, यो राम्रो कुरा हो। तर अलिकति अगाडि पनि मैले भनिहालेँ, यदि पैसा छुट्याएर कन्स्ट्रक्सनले लगिसकेको छ भने हामी कुनै हालतमा बनाउँदैनौँ, त्यो मान्छे खोज्छौँ, खोजेर अनिवार्य
र कारबाहीको दायरामा ल्याउने,
उठाएर ल्याएर गराउने काम हामी सबैले गर्नुपर्छ।
हस्,
किनभने पैसा खानु कसैलाई अधिकार छैन नि त, निकालेर कामै नगरी काम गर्नुको लागि हो।
कामै नगरी।
कन्स्ट्रक्सनले लगानी गरेपछि दुई चार पैसा निकालेर पैसाको ब्याज खानु अथवा दुई चार पैसा नाफा खानु स्वाभाविक हो होइन। तर कामै रोकेर कागजी प्रक्रिया मिलाएर, जस्तै इक्जाम्पल दिउँ न, धरान 11 को मङ्गलबारदेखि तलतिर हुलाकी मार्ग चाहिँ पिच बनाएर पहिला खायो नि, त त्यो चाहिँ नसोच्दा हुन्छ। अबको जमानामा त्यस्तो नसोच्नु होला।
Thank you. दर्शक महानुभाव, भर्खरै हाम्रो सचिवजीसँग मैले कुराकानी गरेँ र निर्माण समितिको यो चिज यस्तै छ है, हेर्नुहोस् है।
अनि लेदुवा पुल त्यो बिग्रेको पुल भनेको बनेको।
ल यो हेर्नुहोस् त, यस्तो छ जुन चाहिँ यो उहाँ यो ठेकेदारकै रहेछ। यसरी अहिलेसम्म बेहाल अवस्थामा रहेको छ र केही रडहरू छन् र यिनै विषय र प्रसङ्ग राखेँ र माननीयज्यू सहितको यो टोली आएर उहाँले अनुगमन गरेर जानुभएको छ र प्रक्रिया र नीति मिल्यो भने अब त्यसरी काम गर्ने भन्ने कुरासँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।